हालेलुया। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह छ। र विशेष गरिकन यहाँहरू कतिजनालाई थाहा छ कि अस्ति क्रिसमसको जुन कार्यक्रम भयो नेपालमा र विभिन्न ठाउँहरूमा चाहिँ क्रिसमसको भिडियोहरू चाहिँ बाहिरियो, र्यालीहरू गरेको, कार्यक्रमहरू गरेको। जब त्यो भिडियो बाहिर आइसकेपछि धेरैजना व्यक्तिको मुटु चाहिँ जलेको अवस्था थियो। धेरैजना व्यक्तिहरूले दुःख व्यक्त गरिराखेका थिए। हामी ख्रिस्ट जन्मनु भएको उपलक्ष्यमा हामी आनन्दित मनाउँदै थियौँ, सारा संसार आनन्दित मनाउँदै थियो भने तर केही केही त्यस्ता व्यक्तिहरूको मुटु जलिरहेको थियो र त्यो मुटु दन्दनी त्यो आगोमा परिराखेको थियो र धेरै दुःख र धेरै कष्ट उनीहरूलाई भइराखेका थिए। म तपाईँलाई यहाँनिर एउटा कमेन्ट यहाँनिर राख्न चाहन्छु, एउटा उदाहरणको रूपमा। यो त मैले उदाहरणको रूपमा मात्रै लिएको छु। यस्ता धेरैजना व्यक्तिहरू हुनुहुन्छ जसको मुटु चाहिँ साँच्चै नै जलेको थियो कि नेपालमा पहिलाभन्दा, गत वर्षभन्दा यसपालि क्रिसमसमा अथवा क्रिस्चियनहरूको सङ्ख्यामा धेरै वृद्धि भएको कुरा उनीहरूले गरिराखेका थिए। यो कमेन्ट तपाईँले हेर्न सक्नुहुन्छ। पक्कै पनि यो कमेन्ट नेपालमा एकदमै कट्टर हिन्दू र हिन्दू प्रचारकको रूपमा मानिने अथवा चिनिने हिन्दू अभियन्ता अभिषेक जोशीजीले यहाँ के लेख्नुभयो भन्दाखेरि चाहिँ उहाँले दुःख व्यक्त गर्नुभएको छ। उहाँले भन्दै हुनुहुन्छ कि नेपालमा क्रिस्चियनहरूको सङ्ख्या किन दिनानुदिन बढिराखेको छ। उहाँहरूको चाहना भनेको के हो भन्दाखेरि क्रिस्चियनहरू नबढेको, क्रिस्चियनहरू चाहिँ एकदमै झनै होइन, उनीहरू क्रिस्चियनहरू चाहिँ सङ्ख्यामा घट्दै गएको उनीहरू चाहन्छन्। तर उहाँहरूको दुर्भाग्य भन्नुपर्छ, क्रिस्चियनहरूको सङ्ख्या घट्ने क्रममा होइन, तर क्रिस्चियनहरूको सङ्ख्या चाहिँ दिनानुदिन बढ्दै जाने क्रममा रहेको छ। आज यो विषयमा कुराकानी गर्दैछु। यहाँहरू सबैजनालाई जय मसीह, साथै नमस्ते। विशेष गरिकन हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ आजको दिन मात्रै होइन, यहाँहरूले मात्रै होइन, धेरैजना मानिसहरूले वर्षौँ अगाडिदेखि नै ख्रिस्ट यो संसारमा नजन्मोस् भन्ने चाहन्थ्यो है, ख्रिस्टलाई नाश गर्न चाहन्थ्यो। हेरोद राजा तपाईँले हेर्नुभयो भने उसलाई मार्ने उसले प्रयत्न गरेका थिए देखि लिएर थुप्रै थुप्रै सतावटका कुराहरू चाहिँ मण्डलीले, क्रिस्चियनहरूले भोगिराखेका छन्। त यो कुराहरूलाई हेर्दै गर्दाखेरि वास्तवमा क्रिस्चियनहरूको सङ्ख्या चाहिँ झन् घट्नुपर्ने ठाउँमा झन् बढिराखेको छ। यो एउटा रहस्यमय कुरा हो यो, हेर्नुहोस् है। तर यो कसरी भइराखेको छ? आजको दिनमा तपाईँले नेपालमा हेर्नुभयो भने क्रिस्चियनहरूलाई रोक्नको लागि तपाईँले इन्डियाको न्युज सुन्नुभयो होइन, इन्डियामा क्रिसमस प्रोग्राम हुँदै गर्दाखेरि मण्डलीभित्र गएर हिन्दूहरूले यति साह्रो नराम्रो व्यवहार गरे होइन, बजारमा क्रिसमसका ट्रीहरूलाई भत्काइदिए, विभिन्न सजावटका कुराहरूलाई उनीहरूले भत्काइदिए। किन भन्दाखेरि चाहिँ क्रिस्चियनहरूको सङ्ख्या बढ्नु हुँदैन। हेर्नुहोस् है, मुटु पोलेको क्या, उनीहरूको मुटु पोलेको। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँले जतिसुकै प्रयास गर्नुहोस्, हेर्नुहोस् है, तपाईँले बत्ती बालेर त्यसलाई छोप्नुहोस्, तर त्यो बलेकै हुन्छ। याद गर्नुहोस्, तपाईँले छोप्ने मात्रै प्रयास गरेको हो त्यो, तर म तपाईँलाई भन्न चाहन्छु त्यो बत्ती निप्दैन। तपाईँले छोप्नुहोस् तर त्यो बत्ती निप्दैन। यूहन्ना 8:12 प्रभु येशू ख्रीष्ट त्यो ज्योति, त्यो बत्ती हुनुहुन्छ। सारा संसारलाई उज्यालो दिनको लागि ख्रीष्ट येशू संसारमा आउनुभयो। आज मानिसहरूले जतिसुकै क्रिस्चियनहरूलाई दबाउन खोजे पनि, जतिसुकै भत्काउन खोजे पनि, जतिसुकै क्रिस्चियनहरूमाथि दमन गरे तापनि क्रिस्चियनहरूको सङ्ख्या, म ठोकुवा दिएर भन्छु, क्रिस्चियनहरूको सङ्ख्या बढ्दैन, के अरे घट्दैन, तर बढ्दै जानेछ। याद गर्नुहोस् यो कुरा, लेखेर राख्नुहोस् यो कुरा। तपाईँ जतिजना पनि हुनुहुन्छ क्रिस्चियनहरूलाई दबाउन खोज्ने, तपाईँहरूको त्यो बाहिरी शक्तिले केही समय दबिएको जस्तो, केही समय छोपिएको जस्तो, केही समय हारेको जस्तो देखिनुहुन्छ, तर वास्तवमा खेल तपाईँले बुझ्नु भएकै छैन। यो जति पनि कुरा काम कार्य भइराखेको छ नि, यो तपाईँ र मेरो सृष्टिकर्ताको कार्य हो। याद गर्नुहोस् है, यो सृष्टिकर्ताले भनेको कुरा यस संसारमा पुरा भइराखेको छ। सृष्टिकर्ता प्रभुले के भन्नुभयो त? यो संसारमा आउनुभयो, उहाँले के भन्नुभयो? मत्ती 28:18, 19, 20 पदमा, तब येशूले तिनीहरूलाई भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसै कारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूमा छु, तिमीहरूको साथमा छु। आमेन। आज क्रिस्चियनहरूको साथमा को हुनुहुन्छ? सारा संसारको सृष्टिकर्ता परमेश्वर। यो प्रचार हामीले हाम्रो आफ्नो तर्फबाट गरिराखेको होइन। हामीले जति पनि काम कार्य प्रचार हामी गरिराखेका छौँ, यो सबै सर्वशक्तिमान सृष्टिकर्ता परमेश्वरको कार्य हो। यस कारणले गर्दाखेरि यो कुरालाई मानिसहरूले छोप्न खोजे पनि, रोक्न खोजे पनि, भत्काउन खोजे पनि, तर यो कहिले भत्किँदैन, यो कहिले घट्दैन, तर यो बढ्दै जाने हो। संसारमा तपाईँले सबैभन्दा बढी क्रिस्चियन धर्मावलम्बीहरू पाउनुहुन्छ, ख्रिस्टलाई विश्वास गरेका व्यक्तिहरू पाउनुहुन्छ। तर त्यही क्रिस्चियनहरूमाथि सबैभन्दा बढी सतावट आउने गर्दछ। तर तपाईँले याद गर्नुहोस् कि क्रिस्चियन घट्दैन, तर क्रिस्चियन बढ्छ। हाम्रो देश नेपालमा पनि आज भइरहेको कार्य हाम्रो आफ्नो कार्य होइन, यो पवित्र आत्माको शक्ति र पवित्र आत्माको सामर्थ्य हो। यो परमेश्वरको काम हो। यो जकरिया 4:6 पद, यसैले तिनले मलाई भने, यरूबाबेलको निम्ति परमप्रभुको वचन यो छ, न त बलले न शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। आमेन। हाम्रो बलले, हाम्रो शक्तिले, हाम्रो समझले त्यो हुने होइन। मैले प्रचार गरेँ भने केही पनि काम लाग्दैन यदि ममा ख्रिस्ट छैन, यदि ममा पवित्र आत्मा छैन भने। तर हामी पवित्र आत्मालाई सुन्ने व्यक्तिहरू हौँ, पवित्र आत्मालाई कार्य गर्न दिने व्यक्तिहरू हौँ। जब पवित्र आत्माले कार्य गर्नुहुन्छ भने त्यो कसैले पनि रोक्न र कसैले पनि छेक्न सक्दैन। हामीले प्रेरित 2 को चाहिँ केही खण्ड म तपाईँको बीचमा राख्न चाहन्छु। तर पत्रुसले 11:14 पद, तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहुदियाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दाहरू, तपाईहरूलाई यो थाहा होस् र मेरा कुरा सुन्नुहोस्। 41 पद, तब जस जसले उनको कुरा ग्रहण गरेर तिनीहरूले बप्तिस्मा लिएर त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। तिनीहरू 120 जना थिए। याद गर्नुहोस्, उनीहरू 120 जना डराइराखेका थिए। येशू ख्रीष्ट जानुभयो, अब हाम्रो के हुने हो थाहा छैन, येशू ख्रीष्ट त जानुभयो। तर येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा जब पठाउनु भयो नि, जब उनीहरूमाथि पवित्र आत्मा ओर्लिनु भयो, अनि त्यसपछि यो डराउने पत्रुस, हेर्नुहोस् है, येशूलाई म त चिन्दै चिन्दिनँ भनेर, मलाई मार्ला भनेर उसले डरले इन्कार गरेको येशू ख्रीष्टलाई। तर त्यही येशू ख्रीष्ट ती 120 जनामा खडा हुन्छ, त्यो भिडमा खडा हुन्छ र पत्रुसले येशू ख्रीष्टको बारेमा गवाही दिन थाल्नुहुन्छ है। त्यो कसको काम भन्दाखेरि पवित्र आत्माको काम। पत्रुस खडा हुन्छ, उसले प्रचार गर्छ र तपाईँले यहाँनिर 41 पदमा हेर्नुभयो भने 3000 जना व्यक्तिहरू उनीहरूको सङ्ख्यामा प्रभुले बढाइदिनु भएको कुरा हामी पाउँदछौँ है। यस कारणले गर्दाखेरि यो पवित्र आत्माको काम हो। तपाईँ जति सुकै जले पनि, तपाईँ जति सुकै है तपाईँले रोक्ने प्रयास गरे तापनि याद गरेर राख्नुहोस् कि तपाईँले न त रोक्न सक्नुहुन्छ, न त यसलाई छोप्न सक्नुहुन्छ, न त हतोत्साहित। तपाईँले के भन्दै हुनुहुन्छ भन्दाखेरि, अभिषेक जोशीजीले के भन्दै हुनुहुन्छ भन्दा, निरुत्साहित बनाउने अरे हामीलाई, अरे यार निरुत्साहित विश्वासीलाई त्यही पनि, विश्वासीलाई तपाईँले कहिले पनि निरुत्साहित बनाउन सक्नुहुन्न। किन भन्दाखेरि हामी मानिसमा होइन, मानिसको कुरामा होइन, हामी तलको त्यो पृथ्वीको कुरामा होइन, हामी स्वर्गका कुरामा मन लगाउने व्यक्तिहरू हौँ। यस कारणले गर्दाखेरि तपाईँले यो नसोच्नुहोला कि हामीलाई निरुत्साहित बनाएर हाम्रो सुसमाचारलाई रोक्ने, हामीलाई निरुत्साहित बनाएर ख्रीष्टदेखि टाढा बनाउने। तपाईँ को हो? तपाईँमा के शक्ति छ त्यस्तो? तपाईँमा के सामर्थ्य छ त्यस्तो निरुत्साहित बनाउने? कसैले पनि सक्दैन। यो पवित्र आत्माको काम हो। सुन्नुहोस्, अनि आजको दिनमा क्रिस्चियनहरू किन बढिराखेको छ? अर्को कुरा, अब त्यो अधिकार जुन विश्वासीले पाएको छ नि, हो त्यो अधिकारलाई विश्वासीहरूले प्रयोग गर्छन्। हामीले त्यत्तिकै प्रचार गरेका होइनौँ, हामीलाई येशू ख्रीष्टले त्यो अधिकार दिनुभएको छ। सारा संसारमा गएर सारा सृष्टिलाई, सारा मानिसहरूलाई सुसमाचार प्रचार गरेर पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, हामीलाई त्यो अधिकार छ। हेर्नुहोस् है, हामीले त्यत्तिकै प्रचार गरेको हो भने चाहिँ हाम्रो बुद्धिले, हाम्रो विवेकले, हाम्रो शक्तिले त्यो कार्य गरेको भए त्यो कार्य सक्सेस हुँदैन थियो। तर यो अधिकार हामीले पाएका छौँ। हामीलाई ख्रीष्ट येशूले त्यो अधिकार दिनुभएको कारणले गर्दाखेरि हामीले गर्दै गरेको कार्यमा येशू ख्रीष्टले सहायता गर्नुहुन्छ, पवित्र आत्माले सहायता गर्नुहुन्छ र त्यो मानिस जसले सुसमाचार सुनिराखेको छ त्यो व्यक्तिले ख्रीष्ट येशूलाई विश्वास गर्छ। यसको अर्थ के हो भन्दाखेरि चाहिँ हामीले गरेको प्रचारमा पवित्र आत्माको सहभागिता हुन्छ र मानिसले येशू ख्रीष्टलाई दिनानुदिन झन विश्वास गरिराखेका छन्। दिनानुदिन इसाईहरूको सङ्ख्या दिनानुदिन बढ्नुको कारण पवित्र आत्मा मण्डलीसँग, येशूको आज्ञा हामीसँग र येशू ख्रीष्टको त्यो अधिकार हामीलाई उहाँले दिनुभएको कारणले गर्दाखेरि आज दिनानुदिन मण्डली बढिराखेको छ। बरु तपाईँ पनि आउनुहोस्, निराशा भएर नबस्नुहोस्, त्यो मुटु चलाएर नबस्नुहोस् है। त्यो पाप हो। त्यो तपाईँले जसरी रिस गरिराख्नु भएको छ नि, के तपाईँको धर्मले भन्दैन त्यो पाप होइन भनेर? पाप हो त्यो। तपाईँ जो जल्नु, तपाईँ एकदमै होइन, तपाईँहरू जस्ता व्यक्तिहरू त्यो रिस देखाउनु होइन। इन्डियामा तपाईँले हेर्नुभयो हिन्दूहरूको, हेर्नुहोस् न व्यवहार तपाईँले देख्नुभयो, मान्छेलाई त्यहाँनिर कस्तो खालको चाहिँ व्यवहार देखाएको छ। तपाईँको धर्मले त्यो कुरा सिकाउँछ होइन, कुनै पनि धर्मले त्यो कुरा सिकाउँदैन। तर मान्छेलाई पापले राज्य गरिसकेपछि नि डाहा लाग्छ के क्रिस्चियनहरू बढ्न थाल्यो, ल हामीले कसरी रोक्ने? यो पाप हो कि होइन? तपाईँको धर्मलाई म नराम्रो भनेको होइन, तपाईँको धर्मले नराम्रो कदापि सिकाउँदैन, तर तपाईँ आफै जलेको छ त्यहाँनिर, तपाईँ आफै खरानी हुँदैछ, ध्वस्त हुँदैछ, कोइला बन्दैछ तपाईँ। क्रिस्चियनहरू बढ्न थाले भनेर क्रिस्चियनहरूले यस्तो गरे उस्तो गरे, त्यो डाहा भइसकेपछि त्यो पाप आयो नि तपाईँको हृदयमा। अनि हो त्यो पापले कार्य गरेको मात्रै हो तपाईँको जीवनमा, हो त्यो पापबाट छुटकारा दिनको लागि नै प्रभु येशू ख्रीष्ट आउनुभयो। अर्को एउटा, जब तपाईँले सताउनुहुन्छ नि, याद गर्नुहोस् है, जति तपाईँले सताउनुहुन्छ, जति तपाईँले तितर बितर बनाउने कोसिस गर्नुहुन्छ, मण्डली झन् बढ्छ। म यो प्रुफ चाहिँ बाइबलबाट म तपाईँलाई दिन चाहन्छु। प्रेरित 8मा तपाईँले हेर्नुभयो भने त्यहाँनिर साउलले, पावल जसलाई हामी भन्छौँ, त्यति बेला साउलले मण्डलीलाई यति धेरै सताउँथे, यति धेरै सताउँथे, गरिखान दिइराखेको थिएन। हेर्नुहोस् है, साउल यति धेरै सताउँथे अनि मण्डलीहरू तितर बितर भएको कुरा हामी पाउँदछौँ होइन। मण्डलीहरू तितर बितर, कोही कता जाने, कोही कता, कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण, कोही कता कोही कता उनीहरू हुन थाले। साउलले सोच्दै थिए मण्डलीहरू मैले भगाउनलाई सकेँ, यिनीहरूको सङ्गति जुन एक ठाउँमा यिनीहरू जम्मा भइराखेका थिए, जब भेला भएर सङ्गति गर्दै थिए, अब यिनीहरू तितर बितर बनाउन सके, अब यिनीहरू बढ्दैनन् भनेर उसले सोचेका थिए। तर याद गर्नुहोस्, हिरोको रोल पछि आउँछ क्या, बुझ्नुभयो? हिरोको रोल, हामी हिरोहरू हौँ, पवित्र आत्मा हिरो हो, हाम्रो प्रभु येशू ख्रीष्ट हिरो हो, र हिरोको रोल जहिले पनि पछि आउँछ। याद गर्नुहोस्, साउलले त्यति बेला सोचेका थिए कि मण्डलीलाई मैले सताएँ, उनीहरूलाई मैले भत्ताभुङ्ग बनाइदिएँ, खत्तम ध्वस्त बनाइदिएँ, मण्डलीहरू तित्तर बित्तर भए। तर याद गर्नुहोस्, ती तित्तर बित्तर भएकाहरूले के गरे? यहाँनिर म तपाईँको बिचमा राख्न चाहन्छु। 4 पद प्रेरित 8 को तपाईँले 1 देखि पढ्न सक्नुहुन्छ, 1 देखि पढ्दिनँ, किनभने त्यहाँनिर तित्तर बित्तर छरपष्ट भएको कुराहरू, मण्डलीहरू भागाभाग भएको कुराहरू, मण्डलीमा संहार गरेको कुराहरू, मण्डलीमाथि तरबार चलेको कुराहरू, होइन, मण्डलीले उनीहरूले ध्वस्त बनाइदिएका थिए, तित्तर बित्तर बनाइदिएका थिए। तर के भयो त्यसको परिणाम 4 पदमा हेर्न सक्नुहुन्छ। तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। आमेन। छोड्दैन मण्डलीले। तपाईँले जतिसुकै कोसिस गर्नुहोस्, भत्काउने कोसिस गर्नुहोस्, निराशा बनाउने कोसिस गर्नुहोस् मण्डलीलाई, तर उनीहरूले के गरे? चारैतिर गएर झन फैलिए। हेर्नुहोस् त परमेश्वरको काम, मण्डलीहरू झन फैलिएको छ, तितर बितर बनाए उनीहरूले। एक ठाउँमा उनीहरू बसिराखेका थिए, भनौँ न काठमाडौँमा मात्रै उनीहरू बसिराखेका थिए, होइन? काठमाडौँमा मात्रै अब सजिलो हुन्छ नि त, उनीहरू एकै ठाउँमा काठमाडौँमा मात्रै थुप्रिरहेका थिए विश्वासीहरू। अब काठमाडौँमा उनीहरूले मण्डलीमाथि चाहिँ सताउन थाले, मण्डलीहरू छरपष्ट भए। 77 जिल्लामा उनीहरू गए, आफ्ना आफ्नै ठाउँमा, उनीहरूको आफ्ना आफ्नै गाउँमा, उनीहरूको आफ्ना आफ्नै होइन बस्तीमा उनीहरू गए। के गरे? मण्डलीहरू चुप लागेर बसेन, तर त्यहाँनिर गएर पनि उनीहरूले प्रचार गर्न थाले। हेर्नुहोस् परमेश्वरको काम कसरी उहाँले गर्नुहुन्छ। खाने मुखलाई जुङ्गाले छेक्दैन। हेर्नुहोस् मित्रहरू, जतिजना पनि तपाईँहरू क्रिस्चियन बढ्यो भनेर, क्रिस्चियनले यो गर्यो त्यो गर्यो भनेर तपाईँ जलिराख्नु भएको छ नि, यो तपाईँको कल्पना हो। यो हामीले मण्डलीलाई ध्वस्त बनाउँछौँ, हामीले मण्डलीलाई खत्तम बनाउँछौँ, यो तपाईँको कल्पना हो। तर यो परमेश्वरको पवित्र आत्माको काम जब तपाईँले देख्नुहुन्छ, तपाईँ छक्कै पर्नुहुन्छ। यस कारणले गर्दाखेरि अभिषेक जोशी, ध्रुवराज लुइटेल लगायत जतिजना पनि अहिले सोसियल मिडियामा त हामी चट्टा फर्के पनि हाम्रा विरोधीहरू पाउँदछौँ। तर म तपाईँलाई भन्न चाहन्छु, जति तपाईँले विरोध गर्नुहुन्छ, जति तपाईँले सताउनुहुन्छ, मण्डली त्यति फल्दै फुल्दै वृद्धि हुँदै जानेछ। यस कारणले गर्दाखेरि मेरो अनुरोध चाहिँ यो छ कि तपाईँ जलेर बस्नु, त्यो पापमा तपाईँ परेर अरूको डाह गर्नु, अरूको निन्दा गर्नु, अरूको होइन नराम्रो कुभलो सोच्नु नै पाप हो। तपाईँ त्यो पापमा किन बसिरहने? किन बसिरहने त्यो पापमा? आउनुहोस् निक्लेर, प्रभुले तपाईँलाई क्षमा दिनुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने सेयर गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई नयाँ हुनुहुन्छ भने। तपाईँको जीवनमा, तपाईँको घर घरानामा, सबै कुराहरूमा आशिष दिउन्। धन्यवाद।